नेपाल रेडक्रस सोसाइटी उपशाखा इटहरीको आयोजनामा सञ्चालित 3 दिने प्राथमिक उपचार तालिम सम्पन्न भएको छ। पौष 10 गतेदेखि शुरू भएको उक्त तालिम आकस्मिक दुर्घटना, विपद तथा आपतकालीन अवस्थामा तत्कालीन र सही प्राथमिक उपचार मार्फत बहुमूल्य जीवन जोगाउन सकिने उद्देश्यका साथमा सञ्चालन गरिएको हो। सामुदायिक स्तरमै सक्षम र दक्ष जनशक्ति तयार पार्ने लक्ष्यसहित नेपाल रेडक्रस सोसाइटी इटहरीले यस प्रकारका तालिमलाई निरन्तरता दिँदै आएको छ। तालिममा सहभागी प्रशिक्षार्थीलाई दैनिक जीवनमा आइपर्ने साना ठूला दुर्घटना, घाइतेको प्राथमिक उपचार, रक्तस्राव नियन्त्रण, बेहोस अवस्थामा गर्ने उपचार, विपद व्यवस्थापन लगायतका विषयमा सैद्धान्तिक तथा व्यावहारिक ज्ञान प्रदान गरिएको थियो। तालिममा प्रशिक्षकहरू उमेश सुवेदी, रामबहादुर पाठक, नरेन्द्र खत्री तथा शकुन्तला गुरागाईले आधारभूत प्राथमिक उपचारका विधि अभ्यास सहित प्रशिक्षण गराइएका थिए। तालिम संयोजक सञ्जीव ढुङ्गानाले आकस्मिक घटनाहरूमा आत्मविश्वासका साथमा प्राथमिक उपचार गर्न सक्ने नागरिक तयार पार्नु नै तालिमको मुख्य उद्देश्य रहेको बताए। उक्त तालिममा इटहरी क्षेत्रका विभिन्न विद्यालय, संघ संस्था तथा सामुदायिक प्रतिनिधित्व गर्ने 24 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। सहभागीहरूले तालिमले व्यावहारिक जीवनमा अत्यन्तै उपयोगी ज्ञान प्राप्त भएको प्रतिक्रिया दिएका छन्। तालिमको समापन समारोह नेपाल रेडक्रस सोसाइटी इटहरी उपशाखा सभापति दिनेश भट्टराईको अध्यक्षता तथा नेपाल रेडक्रस सोसाइटी सुनसरी शाखाका सभापति उमेश थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा इटहरी अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट गुन्जन त्रिताल, जिल्ला सदस्य विमल पौडेल, सुनसरी शाखाका मन्त्री प्रकाश राई, उप प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, संस्थापक संयोजक राजेश श्रेष्ठ लगायतको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमका वक्ताहरूले प्राथमिक उपचार सम्बन्धी ज्ञान समुदायमा विस्तार गर्दै लैजानुपर्ने आवश्यकता औंलाउँदै रेडक्रसको भूमिकाको प्रशंसा गरेका थिए।